म चाहिँ 30 दिनसम्मका लागि चाहिँ मेरो कुनै अपडेट आउने छैन। अपडेट आयो भने पनि युट्युबमा आउनेछ, फेसबुकमा आउने छैन। यो 30 दिन, यो 1.5 महिना, यो भित्र चाहिँ मैले के के गर्ने सोचेकी छु भने मेरा केही कोर्सहरू पुरा गर्न छ, पढाइ सम्बन्धीका ती पुरा गर्छु। फेसबुकबाट पैसा मेरो आउने सुरु त भएको छ, जम्मा पनि भएको छ होला, 900 कति डलरसम्म त भएको पनि छ होला। त्यो आएछ भने पनि ठिकै छ, आएन भने पनि ठिकै छ, नआए पनि फरक पर्दैन। यो पेज त्यति एक महिनासम्म चलाउँदा डिलिट भए पनि मलाई केही मतलब छैन, चले पनि ठिकै छ, नचले पनि ठिकै छ। थुप्रै फेसबुक आइडी। साथीहरू, मेरा प्यारा दैवहरू, फेसबुकबाट हेर्दै हुनुहुन्छ भने यो भिडियो मेरो अन्तिम भिडियो हुनेछ 1-1.5 महिनाको लागि। एक महिना त कन्फर्म हो, त्योभन्दा बढी चाहिँ थाहा छैन। अनि सामाजिक सञ्जालबाट छुट्टी लिँदैछु, किन भन्ने कुराहरू म पछि पछि भन्दै जान्छु। यो भिडियो चाहिँ पुरा हेरेर साथ दिनु होला। यो भिडियो चाहिँ युट्युब च्यानलबाट आछ, कुन युट्युब च्यानलबाट आछ त्यो पनि म अझै डिसाइड गर्न सकेको छैन। अपलोड भएपछि तपाईँहरूले मेसो पाइहाल्नुहुन्छ, तर फेसबुकमा चाहिँ आइहाल्छ, किनकि मैले यो जानकारी दिनुपर्छ। अनि पछि कुरा के भयो भन्दाखेरि चाहिँ अलि धेरै भयो कि जत्रै धेरै भयो। धेरै भयो भने पनि कसरी भनौँ, म तपाईँहरूलाई मेरो मोबाइलको टाइमिङ देखाउँछु है। मोबाइल कति समयसम्म मैले चलाउँछु, हप्तामा मैले मोबाइललाई कति घन्टा प्रयोग गर्छु अथवा दिनमा कति घन्टा प्रयोग गर्छु, त्यो म स्क्रिनमा राखिदिन्छु, त्यही हेर्नुहोस् होइन। मैले मोबाइल चलाउने भनेको भिडियो खिच्नलाई, फोटा खिच्नलाई, फोटा धेरै खिच्ने चलाउनु छैन, भिडियो खिच्नका लागि, अनि भिडियो एडिट गर्नका लागि, अपलोड गर्नका लागि युट्युब, फेसबुक, त्यति बाहेक मैले फोन छुदिनँ। यो मोबाइल मेरो घाइते अवस्थामा छ, हेलो भन्न मिल्छ, कति बज्यो भनेर हेर्न मिल्छ, अनि कस्तरी काहीँ गीत सुन्न मिल्छ। यो मोबाइलको अवस्था चाहिँ त्यस्तो छ। अनि यो मोबाइल चाहिँ अरू त्यो पुरा यो डाटा हो कि वाइफाई सट्ट खोलेपछि एकैछिन अड्के चाहिँ प्यारालाइसिस हुन्छ, यो मोबाइल चाहिँ चल्दैन कि खासै राम्रो। त्यसैले यो मोबाइल अर्को मोबाइल चलाउनुहुन्छ होला नि भन्ने कुरो आयो भने चाहिँ त्यो भन्न चाहेँ। अनि त्यसपछि के भयो भन्दाखेरि धेरै मात्रामा त म चलाउँदिनँ। म टिकटक त म हप्ता 2 हप्ता 3 हप्तामा एउटा अपलोड गर्छु, कहिलेकाहीँ 2-3 महिना पनि हुनसक्छ। र अन गर्ने भन्ने त मेरो झन् छँदै छैन। टिकटकको टाइम पनि देखाइदिन्छु कति चलाउँछु भन्ने कुरा, अनि फेसबुकको टाइम पनि म देखाउँछु कति टाइमसम्म चलाउँछु भन्ने कुरा, अनि युट्युबको पनि देखाउँछु म कति टाइमसम्म चलाउँछु भन्ने कुरा। मिल्छ होला नि देखाउन, मैले यत्तिकै त भने त्यहाँ हेर्न मिल्छ होला, म त्यो निकालेर स्क्रिनसट राखिदिन्छु। म धेरै चाहिँ चलाउन कि तपाईँहरूले मलाई सामाजिक सञ्जालमा जताततै देखे पनि मेरो दुईवटा आइडी छन् है। एउटा आइडी म चलाउँदै चलाउन त्यो त्यत्तिकै छ मात्रै, त्यो चाहिँ त्यो आइडीबाट चाहिँ पेज छ। अनि अर्को ममता अर्याल लैलै नेपालीमा नाम लेखेको एउटा फेसबुक आइडी छ, त्यसमा पनि मेरो थुप्रै साथीहरू हुनुहुन्छ, पहिलेदेखिका हुनुहुन्छ, त्यो आइडी मात्रै छ। कहिलेकाहीँ 2-3 दिनमा एउटा पोस्ट अथवा सेयर गर्छु अरू पेजबाट राखेका कुराहरू। अनि अर्को पेज छ, दुईवटा पेज दुईवटा आइडी यति छन्। त्यसमा पनि एक्टिभ हुने भनेको एउटा आइडीमा यही घर परिवारसँग बोल्न पऱ्यो भने मात्र, होइन भने चाहिँ हुँदिनँ। अनि पेजहरूमा चाहिँ कहिलेकाहीँ केही पोस्ट गर्नु पऱ्यो भने मात्रै अनलाइन हुने गर्छु अथवा चलाउने गर्छु, नभए पनि म छुँदै छुँदिनँ। अनि त्यसपछि अब मलाई के लाग्छ भने म धेरै बेरसम्म चलाउनै सक्दिनँ, म रिल हेर्न सक्दिनँ है। म आफूले बनाएर राखे पनि म रिल हेर्न सक्दिनँ, म टिकटक हेर्न सक्दिनँ। छोटा छोटा भिडियोहरू हेर्दाखेरि मलाई डर जस्तो खै के हो, मभित्र के त्यस्तो के भइरहेछ त्यो थाहा छैन, केही फोबिया होला सायद। म लङ भिडियोहरू मेरो हेर्नुभयो भने लगभग 3-4 घन्टासम्मका मैले डाउनलोड गरेर राखेकी हुन्छु, त्यसमा कुनै फिल्म पर्दैनन्, त्यस्तै केही सम्बन्धीका कुराहरू हुन्छन्, म ती चाहिँ अध्ययन गर्न सक्छु। म सर्ट भिडियो, छोटा भिडियो चाहिँ म हेर्न सक्दिनँ, मलाई अर्कै अर्कै लाग्छ। यस्तो हेर्ने होइन भन्ने त्यो दिमागले थाहा पाइसकेको छ, त्यसैले अप्ठ्यारो लाग्छ। अनि म खासै मलाई थुप्रै कुराहरू गर्न छ, केही कोर्सहरू पुरा गर्न छ, कतै घुम्न जान छ, केही कुराहरू सिक्नु छ, यी कुराहरू चाहिँ मलाई गर्नु छ कि होइन। अनि यसका लागि चाहिँ मैले समय दिन सकिरहेकी छैन। किन सकिरहेकी छैन? सामाजिक सञ्जाल त मैले धेरै चलाउँदिनँ, तर पनि किन सकेकी छैन भने म अब आफू कतै छु भने होइन केही पोस्ट गर्न बाँकी छ अथवा फोटो राख्न बाँकी छ, भिडियो राख्न बाँकी छ भने दिमागमा आइहाल्छ कि। छुट्टी जो लिएपछि त लगआउट नै गरिदिइसकेपछि त केही टेन्सनै भएन नि त। त्यसैले गर्दाखेरि चाहिँ मैले चलाउने भनेको फेसबुक हो कि त युट्युब हो। टिकटक भनेको 1-2 महिनामा अथवा 1-2 हप्तामा यत्तिकै टच गरेर अन हुन्छ। अनि कहिलेकाहीँ केही गीतहरूमा भिडियो बनाउन मन लाग्यो भने त्यताबाट केही एडिट सिडिट गर्न पर्दैन, आफै राम्रो देखाइदिन्छ भनेर मात्र चलाउने गर्थेँ, होइन भने चाहिँ चलाउँथिनँ। त्यसैले गर्दाखेरि चाहिँ विशेष गरी फोकस चाहिँ फेसबुकमा। अनि म 30 दिनको लागि अथवा 1.5 महिना कति हुन्छ त्यो दिनको लागिसम्म चाहिँ म सामाजिक यो फेसबुकबाट मेसेन्जरबाट बिदा हुँदैछु। मलाई मेसेन्जरमा थुप्रै म्यासेजहरू आउँछन्, मलाई सबै म्यासेजको मेरो रिप्लाई गर्ने बानी छैन। यो मेरो खराब बानी हो कि के बानी हो त्यो मलाई थाहा छैन होइन। म आफ्नो परिवारसँग बसेर बोल्नलाई मसँग नम्बरहरू छन्, सबै कन्ट्याक्टहरू छन्, अरू म बिना कोही मर्नेहरू पनि छैनन् र अरू कोही बिना म मर्नेवाला त्यस्तो आपतकालीनमा पनि कुनै त्यस्तो परिस्थिति पनि छैन। त्यसैले गर्दा पनि मलाई कसैले केही प्रश्न गर्छ, हाई हेलो सन्चै छेउ, घरतिर कस्तो छ, यो राम्रो छ, त्योभन्दा माथिका कुराहरूको मलाई जवाफ दिन राम्रो लाग्दैन। मेरो मर्जीको कुरा हो नि त होइन, तपाईँहरूले सोध्ने नसोध्ने तपाईँमा भर पर्छ। मलाई हाई हेलो गरेर तिनी कुराहरू सोध्न लाग्यो भने नि अन्तर्वार्ता जस्तो लाग्छ कि, त्यसैले गर्दाखेरि चाहिँ त्यो आफ्नो कुरा हो, त्यो म रिप्लाई गरौँ कि नगरौँ होइन। त्यसैले गर्दा पनि त्यो मेरो नराम्रो बानी चाहिँ त्यो छ, म कसैको रिप्लाई गर्दिनँ। मेरो फोनमा फोन आयो भने पनि एक त यो आजभोलि फोन आउने बित्तिकै आफै स्विच अफ हुन्छ, आनन्दै हुन्छ होइन। होइन भने चाहिँ मलाई फोन आयो भने पनि घर परिवारको उठाउन ठिकै लाग्छ, अरू फोन मलाई उठाउन धेरै गाह्रो लाग्छ कि के भएर त्यस्तो भइरहेछ मलाई पनि थाहा छैन। अनि मैले अग्रज आफूभन्दा सिनियर गुरुहरू अथवा को हुन्छ उहाँहरूसँग सल्लाह लिँदाखेरि चाहिँ मलाई यस्तो यस्तो हुन्छ, म सामाजिक सञ्जाल केही समयका लागि बन्द गर्ने पहिल्यैदेखि सोचिरहेकी थिएँ, के गरौँ के गरौँ भइरहेको थियो। त्यसैले गर्दाखेरि चाहिँ अनि छोड न त केही हुँदैन, अब केही असर हुँदैन त्यति छोड्दैमा भन्ने कुरा आइसकेपछि चाहिँ मैले 30 दिनको लागि अथवा 1-1.5 महिना कति महिनासम्मको लागि हुन्छ सामाजिक सञ्जालबाट बिदा लिने सोचेकी छु। यो 30 दिन, यो 1.5 महिना, यो भित्र चाहिँ मैले के के गर्ने सोचेकी छु भने मेरा केही कोर्सहरू पुरा गर्न छ, पढाइ सम्बन्धीका ती पुरा गर्छु। मैले थुप्रै कथाहरू लेखेर अधुरै छोडेकी छु, पुस्तक निकाल्न बाँकी छ। कहिले के समस्या, कहिले दाँतको समस्या, कहिले यस्तै घर परिवार यताउति होइन, ती कुराले गर्दा पनि ती कथाहरू पनि अधुरा रहेका छन्, ती कुरालाई नै पुरा गर्नु छ, किताब निकाल्नु छ, त्यस सम्बन्धी बुझ्नु छ, त्योतिर पनि लाग्छु। मेरो विधा यौन साहित्य हो, मैले त्योतिर ध्यान दिन पाएकी छैन। त्यसैले गर्दाखेरि मैले दिनमा एउटा गजल, मुक्त कविता, कथा के हुन्छ त्यो लेख पनि लेख्छु, किनकि म पहिले पहिले थुप्रै लेख्थेँ, मैले अहिले धेरै लेख्न छोडेकी छु, त्यसैले गर्दाखेरि त्यो पनि लेख्छु। म जर्नलिङ गर्थेँ, मैले दिनमा के गरेँ, कति कमाएँ, कति खेर फालेँ, कति मान्छे कस्ता भेटिए, के के भेटिए है, म त्यस्ता त्यस्तै पनि थुप्रै कुराहरू लेख्थेँ। यो वर्ष, यो 82 सालको चाहिँ यिनी तिनवटा हुन्। मैले पहिला पहिला थुप्रै लेखेर थुप्रै थिएँ, अहिले मैले केही त्यो पनि मेरो त्यतिमा त्यसमा नि ध्यान गएन। त्यसैले गर्दाखेरि पनि मैले ती कुरा पनि पुरा गर्नु छ, त्यो काम पनि छ। साथै अब म युट्युबमा त आउँछु, युट्युबमा अब एक महिनामा एउटा भिडियो त राख्छु होला सायद, त्यस्तै केही माहौल बन्ला होइन, एक महिनामा एउटा भिडियो चाहिँ आउन सक्छ। भ्लग च्यानल छ जुन, त्यसबाट चाहिँ केही यस्तै केही आफूलाई मन लागेछ भने चाहिँ देखाउँछु, अथवा फेसबुक बिनाको अरू सामाजिक सञ्जाल बिनाको मेरो जिन्दगी कस्तो चल्दैछ त्यो म बेला बेलामा देखाउँला। अरू मेरा युट्युब च्यानल कुन कुन छन् त्यसबाट एक त मैले हप्तामा एउटा राख्थेँ, त्यो पनि जाँगर लाग्यो भने त्यो पनि पोस्ट गरौँला, होइन भने जाँगर लागेन मनै लागेन भने म त्यो पनि गर्दिनँ, मलाई जबरजस्ती केही पनि छैन, त्यो पनि भन्न चाहेँ होइन। अनि अर्को कुरा चाहिँ मलाई केही कुराहरू सिक्नु छ, जस्तै भिडियो एडिट म मेरो नर्मल छ, ती कुराहरू सिक्नु छ, त्यो पछि पनि काम लाग्न सक्छ। अरू केही आफूलाई मन लागेका ठाउँ घुम्न मन छ, ती ठाउँमा पनि घुम्न जानु मन छ, त्यसैले गर्दाखेरि म ती ती ठाउँमा घुम्न मिलो भने त्यहाँ पनि घुम्नेछु। आफ्ना गुरुहरू हुन्छन्, आफ्ना आफन्तीहरूकोमा हुन्छ, कता कता हुन्छ, म त्यहाँ त्यहाँ जानु छ, मलाई मावला जान छ, मावला गएर घुम्न छ, मलाई अन्त अन्त दिदीहरूलाई भेट्न जान छ, कतादेखि मलाई बोलाउनु भएको छ, उहाँ उहाँ पुग्न छ, ती ती कुराहरू पनि म राख्नेछु। अनि यी कुरा चाहिँ मैले फेसबुकमा राख्दिनँ, ममता लैलै भ्लग्स च्यानलमा चाहिँ म यता जाँदैछु, सामाजिक सञ्जाल बिना म यस्तो गर्दैछु उस्तो गर्दैछु भनेर चाहिँ राख्छु, किनकि युट्युब चाहिँ मेरा लागि चाहिँ अलि सजिलो छ, मलाई युट्युब चाहिँ त्यस्तो खासै अप्ठ्यारो लाग्दैन। मैले फेसबुक मात्र छोड्न खोजेको हो केही समयका लागि, युट्युबका लागि चाहिँ मैले हप्तामा एउटा भए पनि राख्छु होला सायद, त्यो पनि म अझै फिक्स बताउन चाहिँ सक्दिनँ, आयो भने चाहिँ हेर्नु होला, होइन भने चाहिँ हुन त नहेरे पनि हुन्छ, केही फरक पर्दैन, तर सामाजिक सञ्जाल बिना म कसरी बस्दैछु त्यो चाहिँ म देखाउँछु। अरू यस्तै थुप्रै कुराहरू पुरा गर्न छ, केही म भित्र भएका कमजोरीहरू छन् कि के छन् त्यो कुरालाई मेन्टेन गर्न छ, त्यसैले गर्दा पनि मैले सामाजिक सञ्जालबाट छुट्टी लिँदैछु। अनि अरू के भनौँ र खै, तपाईँहरूले पनि ल यो फेसबुकबाट हेर्दै हुनुहुन्छ भने त यो भिडियो अन्तिम हुनेछ, यसपछि केही विकल्प छैन। म फेसबुकमा त लगआउट गरिसकेकी छु। यो भिडियो अपलोड हुँदासम्म यो भिडियो रिल अथवा स्ट्याटस केही न केही पोस्ट गरेर म अफ भइसकेकी हुन्छु। तर युट्युबमा चाहिँ म हुन्छु। युट्युबमा चाहिँ मैले तपाईँहरूका कमेन्ट हेर्न सकेकी हुन्छु, किनकि युट्युब मैले बन्द नगर्नुको कारण मलाई त्यसबाट थुप्रै थुप्रै कुराहरू जान्न बुझ्न आवश्यक पर्छ। जस्तै मैले भिडियो एडिट सिकेँ भने मलाई त्यहाँबाट नै सिक्न पर्ने हुन्छ। म अथवा केही कुराहरू मलाई जान्न मन लागेको कुरा अथवा ती ती बुझ्न मन लागेका कुरा पनि त्यहीँबाट सिक्नुपर्छ। आफूलाई पढाइ सम्बन्धी केही अप्ठ्यारो लागेका कुराहरू पनि त्यहीँबाट नै बुझ्न पर्ने हुन्छ। त्यसैले गर्दा पनि म युट्युबमा चाहिँ हुन्छु भनेर बताउन चाहेँ। युट्युब बाहेक सबै सामाजिक सञ्जालबाट चाहिँ म बिदा लिएकी छु। धेरै एक्साइटेड छु, एकदमै रमाइलो लागिरहेछ मलाई, पिर भन्ने केही पनि लागेको छैन। फेसबुकबाट पैसा मेरो आउने सुरु त भएको छ, जम्मा पनि भएको छ होला, 900 कति डलरसम्म त भए पनि छ होला। त्यो आएछ भने पनि ठिकै छ, आएन भने पनि ठिकै छ, नआए पनि फरक पर्दैन। यो पेज त्यति एक महिनासम्म चलाउँदा डिलिट भए पनि मलाई केही मतलब छैन, चले पनि ठिकै छ, नचले पनि ठिकै छ। थुप्रै फेसबुक आइडी बनाउन मिल्ला, पछि पनि बनाइएला नबनाइएला त्यो मतलब छैन मलाई, केही पनि यो कुराको टेन्सन चाहिँ छैन। पहिला पहिला थियो, मलाई के लाग्थ्यो भने अरू सबै जाओस् तर फेसबुक नजाओस् भन्ने चाहिँ लाग्थ्यो। तर अहिले चाहिँ मलाई खै त्यो पनि छैन। अब थुप्रै र 4, 4.5 लाख, 4 लाख, 5 लाख पुगेका पेज छन्, 2-3 लाख पुगेका आइडी छन्, अर्को फेरि अर्को आइडी पनि 2 लाख पुगेको त्यो पेज छ। तर मलाई यति पर्सेन्ट पनि यो आइडी म यति 31 दिनसम्म म नचलाउँदा बिग्रिएला, एक्टिभ नहोला भन्ने जस्तो चाहिँ भएको छैन। तर पनि म हप्तामा एउटा चाहिँ मैले पोस्ट राखिदिन्छु टाइम सेड्युल बनाएर। त्यति बेला मेरा पोस्ट देख्नुभयो भने चाहिँ अनलाइन आइसी भन्ने नसोच्नु होला, किनकि त्यो सेड्युल म मिलाएर पहिले नै पोस्ट गरेको हुन्छु। 2 महिनासम्म हामीले पहिले पोस्ट गर्न मिल्ने हुन्छ। 2 महिनासम्मलाई चाहिँ हामीले टाइम लाइनमा मिलाएर राखियो भने चाहिँ 2 महिनासम्मको चाहिँ मिल्छ। त्यसैले गर्दाखेरि चाहिँ मैले यी चाहिँ टाइम लाइनमा मिलाएर राखेका भिडियो हुनेछन्। म चाहिँ 30 दिनसम्मका लागि चाहिँ मेरो कुनै अपडेट आउने छैन। अपडेट आयो भने पनि युट्युबमा आउनेछ, फेसबुकमा आउने छैन भनेर जानकारी दिन चाहिँ सबैलाई धेरै धेरै सम्झना। आफ्नो ख्याल राख्नु होला, पहिला आफू खुसी हुनुहोस्। तपाईँलाई खुसी छैन र पनि कसैसँग बोल्न परेको छ भने नबोल्नुहोस्। तपाईँ खुसी चाहिँ हुनुहुन्न, उसँग बोल्दा तपाईँलाई रिस उठ्छ भने नबोल्नुहोस्। आफ्नो ख्याल गर्नुहोस्, आफैसँग कुरा गर्नुहोस्, मजा आउनेछ भन्दै मेरा दुई चार शब्द यहीँ टुङ्गाउँछु। Bye bye. अब बिचमा आउलान् ती पुराना भिडियोहरू आउलान्, त्यो छुट्टै छ। 30 दिन, 1 महिना, 1.5 महिना, 2 महिना कति हुन्छ, त्यसपछि आउँदाखेरि चाहिँ म आएँ भनेर जानकारी दिएर आउँछु। त्यति बेलासम्मको लागि बिदा हुन्छु। हस्त, नमस्कार।